ल धेरैको 39 40 छ, 39 40 भए पनि अब मैले चाहिँ नजान्नेहरूलाई लिएर हिँड्नुपर्छ खासमा परिक्षामा चाहिँ, नत्र ट्याक्क 39 40 40 ल्याउनेलाई टिप्ने र च्याट्ट लिएर गएर दौडाएर पास गराएर भएन। नजान्नेलाई पनि सकेसम्म जान्ने बनाउनु पर्यो, तरिका के हो सिकाउँदै लैजानु पर्यो। भन्न खोजेको ए जाबो के हल गर्ने हो सर, 40मा 40 छ भन्ने नि हुनु होला कतिजना, अब के गर्ने अरूलाई पनि लिएर हिँड्नु पर्यो भने। ल यही बिगार्नु भयो भने यो मैले 16 पाठसम्म पुग्दाखेरि 16 चोटि सोधेँ होला यो सबैलाई। खाबाङ इमिदा झोला हो, मोजा इमिदा टोपी हो, थाम्यो इमिदा इबुल हो, अनि सियच इमिदा सर्ट हो, सर्ट सर्ट। थिसच इमिदा टिसर्ट हो, छाम्बा इमिदा जाकेट हो, छिमा इमिदा जामा हो, मोक्तोरी इमिदा गलबन्दी हो। मोक्तोरी भनेको के? गलबन्दी, ममफ्लर भन्छन् क्या हिन्दीमा, मफलर। ल थाम सिल्मुने थापा सिप्सिए दिएको प्रश्नको उत्तर दिनुहोस्। थाम दानवा ख्वाङ्गे इन्धन गसन मस्मिका दिएको शब्दसँग सम्बन्धित कुरा के हो, सम्बन्ध भएको कुरा के हो? किदा घुसाउनु, यो एक अर्कामा सबै लगाउनु भनिएको, औँठी घुसाउनु, पन्जा घुसाउनु, इप्ता लगाउनु, टु वेयर कपडा लगाउनु, सुधा लगाउनु प्रयोग गर्नु, टाउकोमा प्रयोग गर्नु, घाँटीभन्दा माथि प्रयोग गर्नु, घाँटीभन्दा माथि लगाउने चिजहरूलाई सुधा भनिन्छ। तर मुक्तोरीले आधा हुन्छ नि, मुक्तोरीको के हुन्छ? आधा। गलबन्दी लगाउनु, गलबन्दी लगाउनुलाई मुक्तोरीले आधा भनिन्छ भन्ने ज्ञान राख्नु पर्यो। अनि सिन्दा जुत्ता चप्पल लगाउनु, सिम्बाल जुत्ता आइहाल्यो, सिन्दा भइहाल्यो, याङमाल मोजा, उन्दोङवा स्पोर्ट्स सुज, खुदु पार्टी सुज। हे यहाँ गएर 50% जनसङ्ख्या घट्यो। हम दानवे फिस्तान मारन वासिमीका दिएको शब्दको उस्तै कुरा के हो? उस्तै, सिमिलर, पर्यावाची, पर्यावाची भन्छन् यसलाई नेपालीमा, पर्यावाची होइन, उस्तै, सिमिलर, वैसाई, वैसाई, सेम सेम। माजुन फेन भनियो के हो यो? पारिपति।
यो पढाउँदा मैले उता पृथ्वी चोकको मान्छे, चिप्लेढुङ्गाको मान्छे, सेतीको मान्छे, के कता तलतिर मासतिर भन्ने के के कुराहरू यहाँ भनेको थिएँ। एकछिनमा 15 मिनटै लिएको थिएँ होला यो पढाउँदा। चिप्लेढुङ्गाको मान्छेले उहाँ पृथ्वी चोकको मान्छे तलतिर आइज भन्छ, यता तलतिर हेरे हेरे हुन्छ भन्ने कुरा। राइट लेफ्ट, वल्तिर पल्तिर, माथितिर तलतिर, पारी वारी ठिक तरिकाले भन्न जानौ भने। काठमाडौँ गएको यता तलतिर आइज कि भन्छ, तलतिर आइज कि भन्छ, तलतिर हेऱ्यो हेऱ्यो त केही छैन भन्नु जस्तै भयो। पारीपट्टि भन्दाखेरि सबैले धेरैले यसमा लगाउनु भएको छ साई बिचमा। फन्न पारीपट्टि सेम। पारी भनेको बाटो पारी, रोड पारी, बाटो आएपछि पारी हुन्छ अरे। बाटो नआउँदै पारी हुन्न नि, बाटो आउनु पर्यो बिचमा। चाहे त्यो हिँड्ने बाटो होस्, चाहे त्यो यो बिल्डिङको बाटो होस्, डाँडा पारी होइन, रोड पारी, बाटो पारी। सुङ्गान धेरैको बिचमा, बिच बिचमा, धेरैको बिचमा, यहाँ धेरैको बिचमा एकजनाले 22 ल्याइदियो भन्नु पर्यो भने बिचमा भयो। अनि यो साई दुईटाको बिचमा, नेपाल चीन र भारतको बिचमा छ, साईमा छ। अनि आरे तल, आरे लारको के भनिन्छ? मित। यो तल्लो क्वेसन त 90% को बिग्रियो, धेरै जसो 39 आएको यो बिग्रेर हो। फापास विधि भएर, अफसोस नभएर, थाहा एस सबै गरेर, अनि थ एस भने के होला? थ एस प्लस गरेर, आधा प्लस गर्नु, अझै गर्नु भनेको प्लस गर्नु के? अनि छुवा छ ठिक भएर, आछ अछ हेर, यहाँ नबुझेको कुरो चाहिँ तपाईँहरूले यति हो। यहाँ मोत भन्ने, मोत भने के हो? गरेलाई यहाँ मोताएपछि के भयो? गर्न सकिन, होइन र? नेगेटिभमा भयो, गरेलाई गर्न सकिन। मोते सुविधा भने के हो? गर्न सकिन। हाजी मोते सुविधा गर्न सकिन, गर्न सकिन। यो जुन भैँसा हिरी आजभोलि कम्पनीको काम फाप्पा सब व्यस्त भएर संसोहरू लाजी मोते सुविधा सरसफाइ गर्न सकिन। उनीहरू संसद आएको आज चाहिँ सरसफाइ पनि गर्छु र सुरेगिदो फोहोर मैला पनि फरिल कम्मिदा फाल्ने छु। आजभोलि कम्पनीको काम धेरै धेरै नभएर सरसफाइ गर्न सकिन। आजभोलि कम्पनीको काम सबै गरेर सरसफाइ गर्न सकिन। आजभोलि कम्पनीको काम सबै ठिक भएर सरसफाइ गर्न सकिन। आजभोलि कम्पनीको काम बिजी भएर सरसफाइ गर्न सकिन।
ओरेनगानमान लामो समयपछि, आफ्टर लङ टाइम, नाजुगे पछि, पछि कहिल्यै, not fix. बाबाले पैसा लिन भनेर पठाउनु भएको, पछि आइज भन्छ नि। बाबाले पैसा लिन पठाउनु भएको भन्न जाँदाखेरि के भन्छन्? पछि आइज भन्छ। पछि आइज भनेको एकछिन पछि भनेको, भोलि भनेको, पछि भनेको, पछि पछि हो त पछि। 요즘 आजभोलि, this days, यसलाई योसे पनि भनिन्छ, आजभोलि। अनि छामकानमान एकैछिन। रियान्सी पाल्ली बस्यो, छिटो आउनुहोस्। ने आरास छ हजुर, बुझेँ। छामकानमान खिदारी एकैछिन पर्खिनुहोस्। याक्सोगे बाचा गर्छु, अपोइन्टमेन्ट लिन्छु, यस्तो गरेँ, हाजी आनासयो गरिन, आनन्द गर्ने भएकोले हो। 반장님과 약속했어요. क्याप्टेनज्यूसँग अपोइन्टमेन्ट गर्नु लिनुभयो? अनि होइन, हाजी आनासयो लिएको छैन। हाकुम कहिले काहीँ, हाङसाङ जहिले सुकै, हाङसाङ नुल जहिले सुकै, अन्जेना जहिले सुकै, अन्जेदिन्जी जहिले सुकै, whenever, 지금 अहिले राइट now, अनि फेल्लो खासै, खासै त्यति, खौई पनि भनिन्छ यसलाई, खौई त्यति अनुसार पनि हुन्छ नि फेरि। 요즘 आजभोलि इरी माना छ काम धेरै भएर नमु फापुमिदा अति बिजी छु। स्विल सिगानी फेल्लो अफसस रेस्ट गर्ने समय त्यति नभएर नमु फिगनामिदा अति थकित। रेस्ट गर्ने समय खासै नभएर नमु फिगनामिदा अति थकित छु। 다음 질문에 답하십시오. दिएको प्रश्नको उत्तर दिनुहोस्। यी फ्योजिनन मुसन तुसिमिका यो सांकेतिक चित्रको अर्थ के हो? त्यस भने के हो? त्यो अर्थ फ्योजी सांकेतिक चिन्ह। यो के भनेको? माथि जानुस् भनेको कि होइन? होइन। माथि जानुस् भनेको, पछि जानुस् भनेको अगाडि।
अगाडिको यो बाहेक अर्को चित्र राख्नै मिल्दैन, किनकि यो यसरी झुन्ड्याएर राख्नु पऱ्यो नि। यसरी राख्दाखेरि यसरी यो टाँस दिएपछि के भयो, अगाडि त्यसरी जाने भयो। यसरी अगाडि यसरी राखिदियो, माथि राखिदियो, यसरी राखिदियो भने माथि जानु, आकाशतिर जाने नो, माथि जानलाई त के हुन्छ, यसरी सिँढी बनाइन्छ अनि यसरी हेर्नु दिनु, माथि जानुहोस्, सिधा जानुहोस्, अगाडि जानुहोस्, आफू खास्यो अगाडि जानुहोस्, राइट राइट। अनि यो यसरी तलतिर आयो भने, उल्टो आयो भने के हो नि, पछाडि जानुहोस्, फेरि तल जानुहोस् होला, फेरि सेततिर गइहाल्यो। त्यसमा विशेष ध्यान दिने भनेको। अनि यस्ता यस्तै चिज पनि जानिएन भने त हाम्रो लाइसेन्स पनि निक्लिन्न होला, हो कि होइन? अनि कोरियामा अगाडि जानुहोस् भन्दाखेरि अब पछाडि जानुहोस् भन्दा तलतिर गइयो भने बर्बाद भएन। आरेरो खास्यो तलतिर जानुहोस्, ओरुन्चोको खास्यो दाहिनेतिर जानुहोस्, वेन्चोको खास्यो देब्रेतिर जानुहोस्। ल यहाँ एउटा अर्को राखिदिनु पर्थ्यो, उहिरो ओल्ला खास्यो भनेर राखिदिनु पर्ने, माथितिर जानुहोस् लगाउनु। हमजुङ दिएको मध्ये मिछुल सिन बुबुनी अन्डरलाइन गरिएको भागले मान्नुन मुन्जाङ्गल खुरुसिप्सियो मिल्ने सेन्टेन्स छान्नुहोस्। नेल भोलि थेसाग्वाने खास हो। थेसाग्वान भनेको एम्बेसी, राजदूतावास, हाम्रो विदेशको अभिभावक, हाम्रो विदेशमा हुँदाखेरिको सरकार भनेको यही हो थेसाग्वान। जुन नेपालको थेसाग्वान राजदूतावास कोरियामा छ, हामीलाई कोरियामा कुनै पनि अभिभावक चाहियो, सरकार चाहियो भने हामीले राजदूतावासलाई सम्पर्क गर्ने हो नेपाली। अनि अर्को थोसाग्वान भनेको के हो? लाइब्रेरी। ए खास यो गएँ भोलि लाइब्रेरीमा, के अरे भोलि एम्बेसीमा गएँ अरे, मिल्यो, भोलि एम्बेसीमा गएँ। अनि अझै एङमारुल फासुमिदा हिजो फिल्म हेरेँ, फोदा फासयो हेरेँ, ठिक ठिक। छिनान्जुए सिङ्गुरुल मान्नाल कम्मिदा गत हप्ता साथीलाई भेट्नेछु, गत हप्ता साथीलाई भेट्नेछु अरे। अनि ओनलभूत सामिल तोङान फिगा वासयो आजदेखि 3 दिनको समयावधिसम्म पानी पर्यो, आजदेखि पर्यो। ल यहाँ कति लेख्यो अरे? यो 16 भनेको 4 हो, 15 भनेको 15 भयो, 4 बजेर 15 मिनट हो भनेर लगाइदियो। ठिकै पनि हो होइन? हो कि होइन? कुरो ठिकै पनि हो कि होइन? हो, तर क्वेसन पढिएन। फेगा छुलबार आनुन नारुन अन्जेमिका पानीजहाज प्रस्थान गर्ने दिन कहिले हो? पानीजहाज प्रस्थान गर्ने दिन कहिले हो? कहिले हो भन्नेको एन्सर यहीले हो चाहियो कि होइन? कहिले हो भन्नेको एन्सर यहीले हो अथवा यो मितिमा हो कि होइन? हो, यहाँ मिति सिधा आयो, केही पनि चाहिन्न यहाँ। अन्त मिति छ, वाल इन छ, छैन।
동선관 टिकट बुसान, बुसान टु चेजुदो, चेजुदोको इल्सी समय, गते र मिति, के अरे गते र समय। गुप डिब्बा युगिन छिमसिल 6 नम्बर सुत्ने कोठा, मतलब निदाएर जान पाइने पाइन्छ। अनि योगुम भाडा कति? सामान सासन 40,000। ल 다음 그림에 대한 설명으로 가장 알맞은 것을 고르십시오। दिएको चित्रका बारेमा व्याख्याद्वारा सबभन्दा मिल्ने कुरा छान्नुहोस्। 재활용품입니다. रिसाइक्लिङ प्रोडक्ट हुन्, रिसाइक्लिङ सामान हुन्। के हो रिसाइक्लिङ भनेको? पुनः प्रयोग गर्न मिल्ने सामान हुन्। यो के हो? ग्यालिन, जर्किन, जर्किन। फर्चुनको तेल आउँछ है जर्किनमा, हो त जर्किन भने गाउँतिर पानी बोक्नु भएन। 일반 쓰레기 साधारण फोहोर मैला हो, 음식물 쓰레기 खाद्य पदार्थको फोहोर मैला हो, हनोसिमिदा पुरानो कपडा हो। खायो जान्छु, वायो आउँछ, नावायो निस्किन्छ, फुरायो चल्छ। 지금 밖에 날씨가 어때요? अहिले बाहिरको मौसम कस्तो छ? फारामी फुरायो, हावा चलेको छ। फारामी फुल्दा, फारामी खाँदा हुन्न, हावा जान्छ, हावा आउँछ, हावा निस्किन्छ, हावा चल्छ। त्यहाँ फाराम बुझिएन त्यति बेला, अब त्यहाँ मान्छे जान्छ भन्ने बुझ्न नि सकिन्छ। फेरि फारामको ठाउँमा साराम भनेको त्यति बेलाको दिमाग कस्तो हुन्छ। नमु छुवायो अति जाडो छ, नुनी आनुवायो हिउँ पर्दैन, नासिका मालगाउँ मौसम सफा छ, फारामी फुरायो हावा चल्छ। यहीँ छ होला यसको एन्सर, यसको एन्सर यहीँ छ। फिलिपिनेनन् ख्यौरी अप्सयो, फिलिपिनमा चाहिँ हिउँदै छैन। के छैन? हिउँद, हिउँद ऋतु। ख्यौर भनेको हिउँद ऋतु होइन हो। कुरेछ त्यसैले नुनी आनुवायो हिउँ पर्दैन, हिउँद ऋतुमा आउने हिउँद पर्ने, के अरे हिउँ पर्ने। ल 한국의 전통 놀이 कोरियाको परम्परागत खेल नोरी खेल। 한국의 전통 명절 कोरियाको परम्परागत चाडपर्व। अनि 한국의 전통 음식 कोरियाको परम्परागत खाना।
अनि 한국의 전통 의상 कोरियाको परम्परागत पोसाक। 한복은 Korean राष्ट्रिय ड्रेस चाहिँ एन्सर आइहाल्यो हैन। कोरियन राष्ट्रिय ड्रेस चाहिँ भन्ने बित्तिकै एन्सर आइहाल्यो आइहाल्यो। पोसाक। सेक्साङी वार्याम्य कलर रङ्गी चङ्गी हुन्छ र डिजाइन ऊ आगो डिजाइन वाउ अर्थात् अमेजिङ हुन्छ र आरुमदापसुमिदा सुन्दर देखिन्छ। कोरियन राष्ट्रिय ड्रेस चाहिँ कलर रङ्गी चङ्गी हुन्छ र डिजाइन अमेजिङ र आरुमदापसुमिदा सुन्दर हुन्छ। वा भनेको यो वा भनेको इङ्ग्लिस वर्ड वा भनेको 그래서 त्यसैले 한국 사람들은 Korean मान्छेहरू चाहिँ सलनारी नयाँ वर्ष अथवा 결혼식과 विवाह कार्यक्रम सँग खाची सँगै थुप्रिएर आएको विशेष प्रकारको र 중요한 महत्त्वपूर्ण नारे दिनमा 전통 한복을 입습니다। परम्परागत कोरियन राष्ट्रिय ड्रेस हाम्बोक लगाउँछन्। 한국의 도시 कोरियाका सहर 지하철역 मेट्रो स्टेसन 한국의 대중교통 कोरियाका सार्वजनिक सवारी साधन 기차의 종류 ट्रेनका प्रकार। 한국 도시간 कोरियन सहरका बीचमा गान बीचमा 이동에 가장 이용되는 पारवानमा सबभन्दा प्रयोग गरिने 이동 भनेको आवात जावात चलायमान आवात जावात पारवान 가장 이용되는 सबभन्दा धेरै प्रयोग हुने 교통수단은 सवारी साधन चाहिँ 고속버스입니다. एक्सप्रेस बस हो। एन्सर आइसक्यो। Seoul Busan, Seoul Busan, Daegu Daegu, Daejeon Daejeon, Gwangju Gwangju, Dongguan आदिसँग खात्तुन थोसिएनन् जस्ता सहरहरूमा चाहिँ थेथोसिएनन् लार्ज सहरहरूमा चाहिँ त्यो भनेको ठुलो लार्ज ठुल्ठुला सहरहरूमा छियाछरी सुविधा मेट्रो छ। 택시는 ट्याक्सी चाहिँ 24시간 이용할 수 있는 24 घन्टा प्रयोग गर्न सकिने 편리한 교통수단입니다। सहज सवारी साधन हो। हुनुभयो एन्सर? 한국의 대중교통 कोरियाको सार्वजनिक सवारी साधन। 17-18मा छ थाम खुरुलिकको नियोङवा खात्तुन गसुन खुरुसिप्सियो। दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्।
ल यहाँ सेमाउरो होए 요금은 KTX보다 비쌉니다. नयाँ गाउँले रुटको भाडा चाहिँ केटिएक्सको भन्दा महँगो हुन्छ, हुँदैन? किनकि केटिएक्स भनेको कोरियन ट्रान्सपोर्ट एक्सप्रेस भनिएको हो, त्यसले छिटो पुर्याउँछ र त्यो महँगो हुन्छ कहिलेसुकै। केटिएक्स भनेको बुलेट ट्रेन हो, बुलेट ट्रेनले छिटो पुर्याउँछ, छिटो पुर्याउने ट्रेन महँगो हुन्छ। सेमाउल होलवा यो सेमाउल रुट र मुगुङवा होइनुन्, मुगुङवा रुट चाहिँ 일반 열차입니다. साधारण ट्रेन हुन्। सेमाउल भनेको नयाँ गाउँ अनि मुगुङवा भनेको राष्ट्रिय फुलको नामबाट लालीगुराँस बनाइएको नयाँ गाउँ यातायात र लालीगुराँस यातायात साधारण ट्रेन हुन् भनेको। मोबाइल एपल इयोङहेस मोबाइल एपलाई प्रयोग गरेर खिचाप्योहरू सामेन आज सामिदा ट्रेनको टिकट किनियो भने अति सस्तो हुन्छ। सस्तो हुन्छ अरे। गएर बस पार्कमा गएर टिकट काटियो भने महँगो हुने अनि मोबाइलबाट गरियो भने सस्तो हुने हुन्छ र सहज भयो, यहीँबाट गर्न मिल्यो। तर बस पार्क गएर गर्नेलाई महँगो लिइदिने, मोबाइलबाट गर्नेलाई सस्तो लिइदिने गरेर त बस पार्कको सिस्टमै नचल्ला फेरि। सौरेस 일반 열차를 타면 서울बाट साधारण ट्रेन चढियो भने 3시간 안에 3 घन्टाभित्रमा बुसाने 도착합니다. बुसानमा पुगिन्छ। हो, सौलबाट साधारण ट्रेन चढियो भने 3 घन्टा बुसान पुगिन्छ। साधारणमा पुग्ने हो होइन, बुलेट ट्रेनमा पुग्ने हो। साधारणमा त धेरै लाग्न सक्छ। एक्सप्रेस ट्रेनमा पनि हो। एक्सप्रेस ट्रेन एक त एक्सप्रेस स्पिडले हिँड्ने भयो, अर्को हर स्टेसनमा रोक्ने भएन त्यो। एक्सप्रेस भनेपछि के, अब काठमाडौँ एक्सप्रेस भन्छ, त्यहाँ पल्तिर बुद्ध चोकमा पुगेपछि त्यहीँ रोकिदिन्छ, फेरि अमरसिंहमा पुगेर रोकिदिन्छ, अलि पल्तिर गएपछि फेरि उहाँ के अरे एयरपोर्ट अगाडि रोक्यो, त्यसपछि फेरि उता गएर बुढी बजारमा रोक्यो, अनि फेरि उता अर्कोमा रोक्यो, अनि फेरि चालचोकमा रोक्यो, अनि रोकेछ रोकेछ। बिहान हिँडेको, बिहान चढेको बेलुका राति 12 बजी बल्ल पुर्याउँछ, त्यस्तो हुन्छ। एक्सप्रेसमा चढेपछि के भयो त भन्दा त्यो एक्सप्रेसले छिटो पुर्याउँछ, कहीँ रोक्दैन भन्ने अर्थ लाउँछ भन्ने बुझ्नु पर्यो। ल यहाँ हेरौँ, हाङ्गुएन कोरियामा चाहिँ KTX Korean transport express, SRT Korean के अरे साउथ कोरियन रेलवे ट्रान्सपोर्ट वा र खातुन जस्ता खोसो गेल्छा वा एक्सप्रेस ट्रेन र सेमाउरो नयाँ गाउँ रुट मुगुङवा हो लालीगुराँस रुट दुङ्गवा आदि जस्ता खातुन उस्तै 일반 열차가 있습니다. साधारण ट्रेन छन्। यहाँ यो र भन्नेलाई बुझ्नु भयो भने तपाईँले यहाँ जसले यो बिगारेको छ यो र नबुझ्नु। एक्सप्रेस ट्रेन र साधारण ट्रेन, यी एक्सप्रेस हुन्, यी साधारण हुन्। यो केटिएक्स भन्ने एसआरटी भन्ने एक्सप्रेस रहेछन्, बुलेट ट्रेन, बुलेट। अनि त्यो लालीगुराँस र नयाँ गाउँ भन्ने के रहेछन्? साधारण रहेछन्, नर्मल ट्रेन। अनि यहाँ आयो सेमाउलो वा मुगुङवा होनुन इल्बान एल्सामिदा। नयाँ गाउँ र लालीगुराँस रुट चाहिँ साधारण ट्रेन हो। हो हो, यो साधारण हो। केटिएक्स र एसआरटी भन्ने बुलेट हो। भने होसोक एल्सानुन एक्सप्रेस ट्रेन चाहिँ योगुमी चोम फिसाजीमान भाडा केही महँगो भए तापनि इल्बान एल्साबोदा साधारण ट्रेन भन्दा पारुको छिटो हुन्छ र फेल्ली हामीदा सहज हुन्छ। कुन एक्सप्रेस? एक्सप्रेस भन्ने बित्तिकै कुन? केटिएक्स र एसआरटी। भाडा महँगो हुन्छ, साधारणको भन्दा छिटो र सहज हुन्छ। सौरेस भूत हाङ्गुगोई छुइनामदान थोसिन। सौलदेखि कोरियाको लास्टै दक्षिणी भागको नाम भनेको हो दक्षिण। छुइनामदान भनेको म्याक्सिमम लास्ट दक्षिण। थोसिन सहर चाहिँ बुसान काजी, बुसानसम्म। सौलदेखि लास्टै दक्षिणमा म्याक्सिमम दक्षिणमा भएको बुसानसम्म थुसिगान फान्चुम गल्लिमिदा 2 घन्टा आधी जति लाग्छ, 2.5 घन्टा लाग्छ। केमा? बुलेट ट्रेनमा। सौल उत्तरमा छ, लास्टै दक्षिणमा, लास्टमा जाँदाखेरि पनि दक्षिणको लास्टमा जाँदाखेरि पनि 2.5 घन्टामा देशको अन्तिमसम्म पुर्याइदिन्छ। 기차를 이용할 때는 train प्रयोग गर्दाखेरि चाहिँ इन्टरनेसनल मोबाइल एपसँगै इन्टरनेट अथवा मोबाइल एपको मार्फत 표를 예매할 수 있습니다। टिकट बुकिङ गर्न सकिन्छ, टिकट रिजर्भ गर्न सकिन्छ। 예매하다 के बुकिङ 통해 मार्फत। ल अब यो प्यासेज चाहिँदै छैन। 일반 쓰레기에는 스티커를 붙여서 버려야 합니다। साधारण फोहोर मैलामा स्टिकर टाँसेर फाल्नुपर्छ। हो होइन? स्टिकर टाँस्ने कस्ता फोहोर मैलामा हो? ठुला लार्ज फ्रिज, दराज, वासिङ मेसिन, टिभी, के गाडी, बाइक फाल्न पर्यो। कबाडी भयो भने त्यसलाई स्टिकर टाँसेर फाल्नुपर्छ कोही बेला। यसमा पनि अझ मैले भनेको एउटा साथी थियो, चप्पल पड्काउँदै गयो पार्कमा, त्यो दिन सामान बाँड्दा रहेछ। खुन सुरेगिनुन स्टिकर फुतियासा परे हामीदा ठुला फोहोर मैलालाई चाहिँ स्टिकर टाँसेर फाल्नुपर्छ। पछि यहीँ आयो। हनोसिना सिनबारुल फरिमेन आन्दमिदा पुराना कपडा र जुत्ता फाल्यो भने हुँदैन। क्या नि पछि छोरालाई राखिदिने तोत्रा फाल्नुपर्छ। अनि 일반 쓰레기와 음식물 쓰레기는 같은 봉투에 담아서 버려야 합니다। साधारण फोहोर मैला र खाद्य पदार्थका फोहोर मैलालाई उस्तै ब्यागमा थामा छ भने के राखेर थाम्दा राख्नु फाल्नुपर्छ। उस्तैमा हो, उस्तैमा मतलब यहाँ एउटैमा भने अलग अलगमा हो। 한국에서는 कोरियामा चाहिँ 쓰레기를 버릴 때 फोहोर मैला फाल्दाखेरि 종류에 따라 प्रकार अनुसार 분리해서 छुट्याएर 버립니다 फालिन्छ। 먼저 일반 쓰레기는 पहिला साधारण फोहोर मैलालाई चाहिँ 쓰레기 봉투에 넣어서 फोहोर मैलाको ब्यागमा राखेर 버려야 합니다 फाल्नुपर्छ। 그리고 음식물 쓰레기 봉투에 र खाद्य पदार्थलाई चाहिँ खाद्य पदार्थको फोहोर मैलाको ब्यागमा थामास 버려야 합니다 राखेर फाल्नुपर्छ। 책상이나 텔레비전과 같이 टेबल अथवा टेलिभिजन जस्ता 큰 쓰레기를 फोहोर मैला ठुला फोहोर मैलालाई 버릴 때는 फाल्दाखेरि चाहिँ 폐기물 सुरे स्टिकरल कबाडीको स्टिकरलाई 후진 후 चासिसकेपछि फरिगो फाल्नुपर्छ र हनोसिना पुराना कपडा र सिनबाल खातुन जुत्ता जस्ता गसुन कुरा चाहिँ विरिउ सुगामे फरियामिदा अथवा फरिमिदा कपडाकै कलेक्सन बक्समा फाल्नुपर्छ। कपडा कलेक्सन बक्समा फाल्नुपर्छ, सङ्कलन बक्स, कलेक्सन अर सङ्कलन, it's same baby. 다음 설명에 맞는 어휘를 고르십시오. दिएको व्याख्यामा ठिक मिल्ने कुरा छान्नुहोस्। बस, बस, ट्याक्सी, ट्याक्सी, खिचा, ट्रेन, 비행기, जहाज। 요금은 आजभोलि चाहिँ नै 요금을 भाडालाई फाक्को लिएर भाडा लिएर 손님이 원하는 ग्राहकले चाहने 원하다 भनेको चाहना हुनु, ग्राहकको चाहना हुने फोक्काजी ठाउँसम्म ग्राहकले जहाँ जान भन्यो त्यहीसम्म थियो थाहा छुनुन् लगिदिने। 영업용 व्यापारको प्रयोगको 승용차 प्राइभेट कार 입니다 हो। ग्राहकले जहाँ भन्यो त्यही पुर्याइदिने व्यापारका लागि प्रयोग गरिने प्राइभेट कारलाई भनिन्छ। के भनिन्छ? ट्याक्सी भनिन्छ। यहाँ फेरि कसले थाक्कुमा लगाएको छ। यहाँ 11 जना भने मेन भने जना हो कि होइन? I answer आइ त हाल्नु नि 11 जना भने। भलिबलमा 11 जना हुन्छन्, नोङ्गु बास्केटबलमा 11 जना हुन्छन् टिम, हाक्कु टिटी टेबल टेनिसमा 11 जना हुन्छन्। यरान म्याङमै सन्सु दुरी 11 जनाका खेलाडीहरूले खाक प्रत्येक प्रत्येकले अन्तिमले एउटा टिमलाई इरुवाजिया भाँडी छुरो फारुल सायङायो प्राय खुट्टालाई प्रयोग गरेर खोल्ते त्यो गोल घुसाउने ठाउँलाई के भनिन्छ? गोलकोस। गोलकोसमा कोङ्गोल ननुन बललाई राख्ने हुक्की थान्से सामूहिक बल खेलाइ स्पोर्ट्स मिदा खेल हो, स्पोर्ट्स हो, सामूहिक बल खेलाइको स्पोर्ट हो। ल लिसनिङमा के छ? ए यहाँ एउटा वडा थियो।
फाक्कात बाहिर, बाहिर आउटसाइड। खाबाङ फाक्काते इस्मिदा झोलाको बाहिर छ। ल 오늘 여기까지입니다. हजुर, 28। नासिका अत्तसुमीका मौसम कस्तो छ? पानीको डल्ला हुन्छ नि बाबु, यस्तो यस्तो हुन्छ पानीको त। पानी त अनि अस्ति नै उहाँ कार्यक्रममा पारिदिएको होइन मैले पानी ताली बजाएर। पानीको अर्कै हुन्छ बुँदो,